सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज हामी 2025 को अब पीबीटी को इक्जामको विषयमा आज हामी कुरा गर्नेछौँ र धेरैजना चाहिँ अब 2025 को पीबीटी इक्जामको तयारीमा बसिरहनु भएको छ र यसै क्रममा चाहिँ ताजिकिस्तानमा चाहिँ रुट इन्डस्ट्रीतर्फको इक्जाम हुने भएको छ र यो तपाईहरुले पछाडिको मेरो यहाँनिर चाहिँ तपाईहरुले यो उसमा चाहिँ देख्न सक्नुहुनेछ। र साथै यो इक्जाम अब ताजिकिस्तानमा चाहिँ इक्जाम हुने भएसँगै यो तालिका यहाँनिर ताजिकिस्तानको लागि चाहिँ एचआरडी कोरियाले आफ्नो वेबसाइट मार्फत चाहिँ ताजिकिस्तानमा इक्जाम हुने भनेर भनिएको छ। तर यसमा भने डेटहरू चाहिँ तोकिएको छैन र यसको अब वेबसाइटमै गएर तपाईहरुलाई म आज क्लियर रूपमा बताउने छु र देखाउने छु। र साथै अब यो हिसाबले हेर्ने हो भने चाहिँ अब नेपालबाट पनि छिटो अब युबिटी को इक्जाम हुने पक्का जस्तै देखिन्छ। त्यस कारणले सबैजनाले आफ्नो तयारी राम्रोसँग गर्नुहोस् र आउनुहोस्, यो पुरा भिडियो हेरिसके पछाडि तपाईहरुले केही र आउनुहोस् सुरु गरौँ ताजिकिस्तानमा जुन हामी एचआरडी कोरियाद्वारा वेबसाइटमा राखिएको सम्पूर्ण डिटेल हेर्नेछौँ। र साथै अब यो सम्पूर्ण डिटेलले हामी के बुझ्न सकिन्छ भन्दाखेरि अब जुन नेपालबाट पनि पीबीटी को इक्जाम लामो समयदेखि नभइसके पछाडि अब पीबीटी को इक्जाम हुने पक्का पक्की जस्तै देखिन्छ। र साथै यसभन्दा अगाडि पनि म्यानमार लगायतका अन्य देशहरूमा चाहिँ 2025 को कोही देशमा पीबीटी कोही देशमा युबिटी इक्जामहरू भइराखेको छ भने अब नेपालबाट भने उक्त युबिटी इक्जाम चाहिँ अब कहिलेसम्म खुल्ने सम्भावना रहेको छ र ताजिकिस्तानमा भएको इक्जामलाई हामी चाहिँ हेर्नेछौँ र जसमा चाहिँ के के कुराहरू रहेको छ यो हामी चाहिँ एचआरडी कोरियाको वेबसाइटमा गएर हेर्नेछौँ। र तपाईँले आफ्नो मोबाइलबाट सजिलैसँग चेक गर्न सक्नुहुनेछ र आफ्नो मोबाइलको गुगल क्रोम ब्राउजरमा जानुहोला। गुगल क्रोममा गएर तपाईँले चाहिँ ओपन गरिसके पछाडि अब तपाईँ चाहिँ यस्तो वेबसाइटमा आउनुहुनेछ र जसमा चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ www.hrdkorea.krgo भनेर चाहिँ तपाईँले के गर्नुहोस्, टाइप गरिसके पछाडि यहाँबाट तपाईँहरूले अब यहाँ तपाईँ एचआरडी कोरियाको चाहिँ अब ओरिजिनल वेबसाइट मार्फत तपाईँहरू आइसक्नु भइसकेको छ र यो वेबसाइट तपाईँले ओपन गर्नुपर्ने हुन्छ। खोयौँ हगाजे हाङ्गुक नुङ्र्यक्सियम इपिएस्टोपिक एचआरडी कोरिया भनेर चाहिँ यो वेबसाइट रहेको छ र यो वेबसाइट तपाईँले ओपन गरिसके पछाडि सजिलैसँग जुन चाहिँ यसलाई अलिकति म मार्कर गरेर देखाउन चाहेँ, मार्क गरेर देखाउन चाहेँ, जुन चाहिँ हाङ्गुक नुङ्र्यक सियम भनेर चाहिँ यहाँनिर दिएको छ। अब यसलाई ओपन गरिसके पछाडि तपाईँहरू चाहिँ अब एचआरडी कोरियाको ओरिजिनल वेबसाइट मार्फत आउन सक्नुहुनेछ र जुन अब आउने यो इन्टरफेस रहेको छ अब एचआरडी कोरियाको र इक्जामहरू भयो भने चाहिँ यहीँबाट सम्पूर्ण डिटेलहरू हामी यहीँबाट प्राप्त गर्न सक्नेछौँ र यसरी चाहिँ यहाँनिर दिएको छ। र अब इक्जाम को बारेमा यहाँनिर हेर्न सक्नुहुनेछ जसमा चाहिँ यो अस्ति मात्रै पब्लिक भएको एचआरडी कोरियाद्वारा चाहिँ यो चाहिँ 2 दिन पहिला मात्रै पब्लिक गरेको जुन चाहिँ नोटिस रहेको छ, जसमा चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ यो ताजिकिस्तान भनेर दिएको छ। यसलाई म अलिकति तपाईँहरूलाई जुम गरेर देखाउन चाहेँ। यहाँनिर यो हेर्नुहोस्, यहाँबाट तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुनेछ। यहाँ अलिकति जुम गर्दाखेरि केही समस्या आयो, सो कारण अलिकति मैले यसलाई यहाँनिर हेर्नुहोस् र यहाँनिर भनिएको छ जुन चाहिँ ताजिकिस्तानको बारेमा दिएको अपडेट रहेको छ। यहाँबाट म तपाईँहरूलाई देखाउन चाहेँ, अलिकति यहाँ मार्क गरेर अलिकति यो यस्तो तपाईँहरूलाई अलिक क्लियर रूपमा बुझाउँदाखेरि यो भिडियो चाहिँ अलिकति लामो प्लस अलिकति केही झन्झटिलो हुन जान्छ, त्यसको लागि म माफी चाहन्छु। यहाँनिर हेर्नुहोस् ताजिकिस्तान भनेर दिएको छ, जसमा चाहिँ ताजिकिस्तान पीबीटी जनरल भनेको छ, जसमा चाहिँ यो यसलाई म कोरियनमै गराएर चाहेँ, कोरियनमै गराउन चाहेँ र यहाँनिर के भन्छ त कोरियनमा गराउँदाखेरि यहाँ हेर्नुहोस् अपडेटलाई हेरौँ र कोरियनमा गराइसके पछाडि यहाँबाट चाहिँ तपाईँले कोरियनमा पनि सजिलैसँग यसलाई हेर्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोस्, अब यहाँ ताजिकिस्तानमा भनेको छ जुन चाहिँ यो चाहिँ डेट चाहिँ के गरेको छैन, यहाँबाट फिक्स गरेको छैन, जुन चाहिँ ताजिकिस्तान भनेर चाहिँ दिएको छ। अब यो यसमा चाहिँ डेट फिक्स गरेको छैन। डेट फिक्स नगरिसके पछाडि जसमा चाहिँ मी वाकजङ भनेको चाहिँ यो चाहिँ के हो त टु कन्फर्म भनेको चाहिँ कन्फर्म नभएको, डेट चाहिँ कन्फर्म नभएको रहेको छ। र यसरी चाहिँ यो चाहिँ यो अब कुन सेक्टरमा इक्जाम हुँदैछ भन्ने बारेमा पनि हामीहरू यहाँबाट सजिलैसँग हेर्न सकिनेछ। र यो चाहिँ अब ताजिकिस्तानको लागि दिएको के रहेको छ त जुन चाहिँ इक्जामको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, जुन चाहिँ यो चाहिँ ताजिकिस्तानको पिबिटी इल्बान भनेको छ, मिवाकजङ भनेको चाहिँ डेट चाहिँ फिक्स नभएको भनिन्छ। र त्यस कारणले यहाँनिर अब डेट कुनै फिक्स भएको छैन। यसको डेटहरू कहाँबाट आउँछ भन्दाखेरि यसलाई हेर्नको लागि अलिकति यहाँ तपाईँले माथि स्क्रोल गर्नुभयो भने सम्पूर्ण कुराहरू दिन्छ, जसमा चाहिँ यहाँनिर हेर्नुहोस्, यसलाई म यहाँनिरबाट हेर्न सक्नुहुनेछ। जस्तो काइन्ड भनेको छ, नेसन भनेको चाहिँ जुन चाहिँ ताजिकिस्तान यो भयो, ताजिकिस्तान भयो। अनि त्यसै गरी काइन्ड प्रकार चाहिँ के हो त, ताजिकिस्तानको लागि आउने भनेको चाहिँ अहिले जुन चाहिँ पिबिटी इक्जाम रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ पिबिटी भनेर लेखेको छ। र त्यसै गरी पिरियड भनेको चाहिँ कहिले, त्यो समय चाहिँ दिएको छैन, टेस्ट डेट पनि के छैन, त्यहाँ चाहिँ एनाउन्स गरेको छैन भने एनाउन्समेन्ट अफ टेस्ट डेट भनेको छ, त्यो एनाउन्समेन्ट अफ टेस्ट डेट पनि के गरेको छैन, पब्लिक गरेको छैन। जुन चाहिँ यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ। जुन चाहिँ नेसन भनेको छ, नेसनमा चाहिँ के रह्यो त ताजिकिस्तान, यो नेसनमा हेर्न सक्नुहुन्छ जुन चाहिँ ताजिकिस्तानको यो पिबिटी जनरल भनेको छ। काइन्ड प्रकार चाहिँ के हो त पिबिटी इक्जामको भनेको छ। र त्यसै गरी पिरियड कति देर समयदेखि कतिसम्म हुने भनेको छ, जस्तै यहाँनिर दिएको छ। त्यस्तै यहाँ चाहिँ तपाईँको के गरेको छ, अनडिसाइडेड भनेको छ, चाहिँ डिसाइड गरिएको छैन भनेको छ। अनि त्यसै गरी टेस्ट डेट कहिले हो त, त्यो पनि अनडिसाइडेड भनेको छ, जुन चाहिँ डिसाइड गरिएको छैन। र त्यसै गरी एनाउन्समेन्ट अफ टेस्ट डेट पनि के गरिएको छैन, एनाउन्स गरिएको छैन। भनिसके पछाडि कुनै पनि डेटहरू अझै फिक्स भएको छैन। त्यस कारणले अब जस्तो इन्डोनेसियामा यहाँनिर देख्न सक्नुहुन्छ, इन्डोनेसियामा सिबिटी इक्जाम हुँदैछ। यो इन्डोनेसियाको सिबिटी इक्जामहरूको डेट दिएको छ। जस्तो नेपालमा जुनदेखि हुँदैछ भने त्यस्तै सिबिटी इक्जामको डेट पनि इन्डोनेसियामा हुँदैछ। जस्तो 2025 4/9 चाहिँ आवेदनहरू खुलेको थियो भने अब त्यसको चाहिँ एनाउन्समेन्ट टेस्ट रिजल्ट चाहिँ यो चाहिँ सिबिटी इक्जामको डेट चाहिँ फिक्स भइसकेको रहेछ, 9देखि 2025 4/11सम्म भएको रहेछ। जुन चाहिँ पिरियड चाहिँ कहिलेसम्म 4/9देखि चाहिँ त्यो भनेको एप्लिकेसन त्यो आवेदन भर्नको लागि, र टेस्ट डेट चाहिँ 5/23देखि सुरु रहेछ। जुन चाहिँ त्यस पछाडि रिजल्ट चाहिँ कहिले पब्लिक हुँदो रहेछ, 6/24मा चाहिँ पब्लिक हुँदै रहेछ भने अरू यो तलको विषयमा चाहिँ कुनै पनि कुराहरू दिएको छैन ताजिकिस्तानको लागि। अब यसमा चाहिँ कुन सेक्टरमा हुँदैछ भनेर चाहिँ अब यसलाई हेर्नको लागि तपाईँहरू फेरि के गर्नुपर्ने हुन्छ, फेरि यसको अब यसलाई चाहिँ तपाईँले के गर्नु, थोरै माथि स्क्रोल गर्दै जानुभयो भने यहाँनिर यो सेड्युलमा हेर्न सक्नुहुनेछ। यो सेड्युल मार्फत चाहिँ तपाईँले कुन डेटमा एक्जाम हुँदैछ भन्ने बारेमा तपाईँले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने यहाँ विभिन्न एनाउन्समेन्ट अफ टेस्ट डेट, अनि त्यसै गरी रजिस्ट्रेसन अफ भिजिटिङ भनेको छ, रजिस्ट्रेसन अफ ओन अफ लाइन भयो, सी इक्जाम रिजल्ट, यो एक्जामहरू आयो भने, अनि त्यसै गरी इक्जाम फिक्स तय भयो भने चाहिँ यसतिर चाहिँ यहाँबाट हेर्न सकिन्छ भने अब यसको अब यो सेड्युलमा गएर क्लिक गर्नुभयो भने अब तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ, जसमा चाहिँ दिएको छ जुन चाहिँ ताजिकिस्तानको लागि यहाँनिर ताजिकिस्तानको यहाँ चाहिँ अनडिसाइडेड भनिएको छ, यो चाहिँ मिति तय गरिएको छैन। जुनमा चाहिँ रुट इन्डस्ट्रीतर्फ चाहिँ रुट इन्डस्ट्री अकुपेसन इन ताजिकिस्तानमा चाहिँ के गरेको छ, एन्ड वेल्डिङमा पनि, साथै वेल्डिङ क्षेत्रमा पनि रहेको बताइएको छ। त्यस कारणले सबैजना अब यो हेरिसके पछाडि यहाँबाट बुझ्नुभयो यो चाहिँ ताजिकिस्तानको लागि दिएको सेक्टर हो है त। अनि त्यसै गरी यहाँनिर भनेको छ 2025 skill workers specialize in route industry occupation in अनि ताजिकिस्तान सेकेन्ड वेल्डिङ भनेको यो चाहिँ यसतिर चाहिँ दिएको छ, जसमा चाहिँ अब तपाईँहरू पनि नेपालबाट पनि अब पक्कै पनि छिटै नै के हुनेछ इक्जाम हुने आशा गर्दै सबैजना चाहिँ आफ्नो तयारीलाई राम्रोसँग गरेर बस्नुहोस्। र अब यो सिबिटी इक्जाम पछाडि चाहिँ पक्कै पनि मैले अब सिबिटी इक्जाम पछाडिको टार्गेटलाई मैले बनाएको छु अबको आवेदन आउने भन्ने। सबैजना आफ्नो तयारी पूर्ण साथ सही तरिकाले एकदमै मेहनत गरेर बस्नुहोस् र पक्कै पनि इक्जाम हुने पक्का जस्तै छ र हाम्रो नेपालबाट पनि आवेदन पक्कै पनि खुल्नेछ। र च्यानललाई सब्सक्राइब गरी हरेक अपडेटको लागि सबैजना जोडिनु होला भन्न।